सूचनाको आधार न्युज नेपालको समाचार।
प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आगामी संविधानसभा निर्वाचन तोकिएको मितिमा सम्पन्न गर्ने दृढता व्यक्त गर्नुभएको छ। आजदेखि राजधानीमा सुरु भएको दातृ निकायका प्रतिनिधिहरूसँगको परामर्श बैठकको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। संविधानसभा निर्वाचनले नै नयाँ नेपाल निर्माणको आधार तय गर्ने भएकाले दातृ निकायका प्रतिनिधिहरू समक्ष चुनावप्रति आशंका नगर्न आग्रह समेत गर्नुभयो। साथै उहाँले नयाँ नेपाल निर्माणमा दातृ निकायको ठूलो भूमिका हुने उल्लेख गर्दै सहयोगका हातहरू अझ दरिलो ढंगले अगाडि बढाउन आग्रह समेत गर्नुभयो।
The process of peace and stability, and I think that we are holding our election on mid-April, April 10. And I think that is the only way to resolve the country's problem. That is the place from where every problem can be solved. So I am determined to hold election and schedule date. So one should not think that the date will be changed or date will be, what the date has been scheduled for election, that will be fulfilled. I am determined for that.
अहिले मुलुक ठूलो संकटबाट गुज्रिरहेको उल्लेख गर्दै सबै नेपाली एक भएर अगाडि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। बैठकमा बोल्दै एसियाली विकास बैंक एडीबीका उपाध्यक्ष ली क्विन जिनले पछिल्लो केही वर्षमा नेपालले प्रगति गरेको उल्लेख गर्दै अझ प्रगतिको बाटोमा अगाडि बढ्न स्थायी शान्ति कायम हुनुपर्ने बताउनुभयो। मुलुकलाई प्रगति पथमा अगाडि बढाउन सबै क्षेत्र जात जातिका समस्यातर्फ ध्यान दिनुपर्नेमा जोड दिँदै तराई लगायत क्षेत्रका समस्या समाधान हुनुपर्ने बताउनुभयो। परामर्श बैठक सन् 2000 सम्म पेरिसमा हुँदै आएको थियो भने सन् 2002मा पहिलो पटक नेपालमा सम्पन्न भएको थियो। सरकारले अन्तरिम त्रिवर्षीय योजनाका लागि छुट्याएको विकास खर्च मध्ये आधा रकम वैदेशिक सहयोगमा निर्भर रहेको छ। त्यसका लागि दातृ निकायबाट 1 खर्ब 40 करोड रुपैयाँ प्राप्त गर्नुपर्नेछ। Kishore Kumar Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।